आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। सदाका झैं आज पनि दैनिक राशिफल, दैनिक पञ्चाङ्ग, शुभ लाभ, अमृत समय, शुभ दिन, शुभ दिशा, लक्की अङ्क, कोसँग संगत गर्दा फाइदा हुन्छ या कोसँग संगत गर्दा घाटा हुन्छ, अथवा कुनै वस्तु हराएको खण्डमा आजको दिनमा पाइन्छ या पाइँदैन, साथै आज जन्मदिन पर्ने बालबच्चाको जन्मतिथि या नक्षत्र के पर्छ भन्ने बारे जानकारी लिएर उपस्थित भएको छु। अवश्य रूपमा पनि तपाईहरुलाई मन पर्नेछ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य रूपमा पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, साथै लाइक तथा शेयर गर्नुहोला भन्दै आजको दैनिक पञ्चाङ्गबाट अगाडि बढ्न चाहन्छु। आज मिति 2077 साल भाद्रपद महिनाको 18 गते बिहिबार, तदनुसार 3 सितम्बर 2020, श्री शाके 1942, नेपाल सम्बत 1140, श्री सूर्य दक्षिणायन वर्षा ऋतु प्रमादी नामक संवत्सर, शुद्ध आश्विन कृष्ण पक्षको पितृपक्ष, प्रतिपदा तिथि 12:49 पला बिहानको 10:51 सम्म प्रतिपदा तिथि रहनेछन् भने त्यसपछि द्वितीय तिथि लाग्नेछन्। त्यसै गरेर नक्षत्रमा पूर्व भाद्रपदा नक्षत्र रहेको छन् 36:57 पला रातिको 8:31 सम्म, त्यसपछि उत्तरा भाद्रपदा नक्षत्र लाग्नेछन्। त्यसै गरेर विष्कुम्भादि योगमा धृति योग रहेको छन् 21:15 पलासम्म, त्यसपछि शूल योग लाग्नेछन्। त्यसै गरेर करणमा तैतिला करण रहेको छन् 44:44 पलासम्म। आनन्दादि योगमा मुदगर योग रहेको छन्। आज चन्द्रमा 20:37 पला दिउँसोको 1:59 सम्म चन्द्रमा कुम्भ राशिमा रहनेछन् भने त्यसपछि चन्द्रमा मीन राशिमा जानेछन्। आजको दिनमान 31:31 पला रहेको छन्। आज बिहान सूर्योदय 5:44 भयो भने आज साँझ सूर्यास्त 6:20 हुनेछन्। आज द्वितीय श्राद्ध, पुञ्चली पूजा। यदि तपाई आजको दिनमा कुनै पनि प्रकारको यात्रा गर्न चाहनुहुन्छ या कुनै पनि शुभ कार्यको थालनी गर्न चाहनुहुन्छ भने त्यसका लागि दिउँसोको 1:59 सम्म पश्चिम तथा दक्षिण दिशाको यात्रा शुभ मानिए तापनि विशेष गरेर आज बिहिबारको दिन भएको कारणले गर्दा दक्षिण दिशाको यात्रा बस्ने तरिकाले जानु शुभ मानिँदैन। दिउँसोको 1:59 पछिको समयमा उत्तर तथा पश्चिम दिशाको यात्रा शुभ मानिन्छ भने विशेष गरेर उत्तर तथा पश्चिम दिशाको यात्रा विशेष शुभ मानिएको छ। त्यसका लागि शुभ लाभ अमृत समय पारेर यात्रा गर्नुभयो भने तपाईले गर्न खोजेको काम कार्यले सफलता पक्कै पनि पाउनेछ। यो थियो आजको पञ्चाङ्ग खण्ड। अब लागौं आजको दिनमा जन्म हुने बाल बच्चाको नक्षत्र या तिथि के पर्छ भन्ने बारे जानकारीतर्फ अगाडि लागौं। बिहानको 10:51 भित्र जन्म हुने बालबच्चाको तिथि प्रतिपदा तिथि हुन्छ भने बिहानको 10:51 पछि जन्म हुने बालबच्चाको तिथि द्वितीय तिथि पर्न जान्छ। त्यस्तै गरेर रातिको 8:31 भित्र जन्म हुने बालबच्चाको नक्षत्र पूर्व भाद्रपदा नक्षत्र रहन्छ भने त्यसपछि जन्म हुने बालबच्चाको नक्षत्र उत्तर भाद्रपदा नक्षत्र रहन जान्छ। त्यसै गरेर दिउँसोको 1:59 भित्र जन्म हुने बालबच्चाको जन्म राशि कुम्भ राशि पर्न जान्छ भने त्यसपछि जन्म हुने बालबच्चाको राशि मीन राशि पर्न जान्छ। अब लागौं आजको दिनमा कुनै पनि वस्तु हराएको खण्डमा अथवा चोरी भएको खण्डमा त्यो वस्तु या सामग्री पाइन्छ या पाइँदैन भन्ने बारे जानकारीतर्फ। आज राति 8:31 भित्र कुनै पनि वस्तु या सामग्री हराएको खण्डमा पूर्व भाद्रपदा नक्षत्रमा हराउने हुन्छ। पूर्व भाद्रपदा नक्षत्रमा कुनै पनि वस्तु हराउनु अथवा चोरी हुनु त्यसको अर्थ के लाग्छ भनेर भन्दाखेरि दुराक्षयते पश्चिमी दिनगता 64 भनेर भनेको छ। पश्चिम दिशातिर जान्छ यदि वस्तु या सामग्री हराएको खण्डमा भनेर भन्छ। त्यस्तै गरेर अलिकति टाढाको क्षेत्रमा, अलिकति टाढा गएको हुन्छ, नजिक भेटिँदैन, अलिकति खोज्नु पर्यो भने पनि अलिकति टाढा गएर खोज्नु पर्ने हुन्छ, पश्चिम दिशातिर अलिकति टाढाको क्षेत्रमा भनेर भनियो भने रातिको 8:31 पछि यदि कुनै पनि वस्तु हरायो भने उत्तराभाद्रपदा नक्षत्रमा हराउने हुन्छ। कुनै पनि वस्तु उत्तराभाद्रपदा नक्षत्रमा हराउनुको अर्थ नश्रूयते न प्राप्ति उत्तरे दिनगता शून्य भनेर भन्छ, यानि उत्तर दिशातिर गएको हुन्छ तर धेरै टाढा चाहिँ गएको हुँदैन भनेर भन्यो। तर पाउने सम्भावना चाहिँ अधिकतम कम हुन्छ, प्रयास नगर्नु नै उचित हुनेछ भन्ने अर्थ लगाउँछ। त्यसैले सम्भव भएसम्म कुनै पनि वस्तु तपाईँको नहराओस्, हाम्रो यही नै शुभकामना छ। साथै आज जन्मदिन पर्ने सम्पूर्ण दर्शक श्रोता मित्रहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
यसैका साथ अब अगाडि लागौं आजको सर्वार्थ सिद्धि योगको बारे जानकारीतर्फ। सर्वार्थ सिद्धि योगको कुरा गर्नुपर्दा सर्वप्रथम सुरुवात गरौं अभिजित मुहूर्तबाट। अभिजित मुहूर्तको बारेमा कुरा गर्नुपर्दा बिहानको 11:24 देखि मध्याह्नको 12:12 सम्मको समय अभिजित मुहूर्तको समय रहेको छ। विशेष गरेर अभिजित मुहूर्तमा सम्पूर्ण व्यापारिक कार्यहरू, धन संग्रह, ऋणको किस्ता तिर्ने, यात्राको लागि दक्षिण दिशा बाहेक नयाँ कार्य शुभारम्भ, इष्ट साधना गर्नको लागि उपयुक्त समय मानिन्छ। अपराह्नको 1:39 देखि अपराह्नको 3:13 सम्मको समय राहुकालको समय रहेको छ, जसलाई विशेष नराम्रो मानिन्छ। कुनै पनि वस्तु खरिद बिक्री, लामो यात्रा, गृह प्रवेश, विवाह, शेयर खरिद बिक्री, नयाँ व्यवसायको शुभारम्भ तथा सम्पूर्ण शुभ कार्यहरू गर्न वर्जित समय मानिन्छ। बिहानको 5:46 देखि बिहानको 7:20 सम्मको समय यमघण्टा कालको समय रहेको छ। विशेष गरेर सम्पूर्ण शुभ कर्महरू, नयाँ व्यवसायको सुरुवात तथा मुद्दा मामिला सुरु गर्न वर्जित समय मानिन्छ। अपराह्नको 3:13 देखि साँझको 4:48 सम्मको समय गुलिक कालको समय रहेको छ, जसमा दिनभरिमा अन्य उपयुक्त समय नभएको वा बितिसकेको र अति आवश्यक काम सुरुवात गर्नुपर्ने अवस्थामा यो समय उपयोग गर्न सकिन्छ। यो थियो आजको सर्वार्थ सिद्धि योगको बारे जानकारी। अब लागौं आजको शुभलाभ अमृत समयको जानकारीतर्फ। बिहानको 5:44 देखि बिहानको 7:20 सम्मको समय शुभ यानि राम्रो समय। सम्पूर्ण शुभ कार्यहरू, यात्रा, स्थिर सम्पत्तिमा लगानी गर्न उपयुक्त समय मानिन्छ। बिहानको 7:21 देखि बिहानको 8:55 सम्मको समय रोग यानि नराम्रो समय, जस्तै लामो छोटो दूरीको यात्रा गर्न तथा नयाँ कार्यहरू शुभारम्भ गर्न अनुपयुक्त समय मानिन्छ। त्यसै गरेर बिहानको 8:56 देखि बिहानको 10:29 सम्मको समय उद्वेग यानि नराम्रो समय, यात्रा आदि कार्य गर्न, स्थिर सम्पत्तिमा लगानी गर्न तथा सम्पूर्ण शुभ कार्यहरू गर्न अनुपयुक्त समय मानिन्छ। त्यसै गरेर बिहानको 10:30 देखि मध्याह्नको 12:04 सम्मको समय चर यानि तटस्थ समय, चल सम्पत्ति खरिद बिक्री, व्यापार आदि कार्य गर्न उपयुक्त समय मानिन्छ। मध्याह्नको 12:05 देखि अपराह्नको 1:39 सम्मको समय लाभ यानि उत्कृष्ट समय, व्यापारिक प्रतिष्ठानहरूको शुभारम्भ, सेवा वा वस्तुको क्रय विक्रय, लगानी, सम्पूर्ण शुभ कार्यहरू तथा यात्राको लागि उपयुक्त समय मानिन्छ। अपराह्नको 1:40 देखि अपराह्नको 3:13 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय, सबै शुभ कार्य, लामो छोटो यात्रा, चल अचल सम्पत्ति खरिद बिक्री, पूजापाठ, मन्त्र साधना, इष्टदेव पूजन, नयाँ मित्रहरूसँग सम्बन्धको सुरुवातको लागि उपयुक्त समय मानिन्छ। अपराह्नको 3:14 देखि साँझको 4:48 सम्मको समय काल यानि सबैभन्दा नराम्रो समय, अत्यन्तै खराब समय मानिन्छ। कुनै पनि शुभ कार्य यो समयमा गर्नु राम्रो मानिँदैन। साँझको 4:49 देखि साँझको 6:22 सम्मको समय शुभ यानि राम्रो समय, जसमा सम्पूर्ण शुभ कार्यहरू, यात्रा, स्थिर सम्पत्तिमा लगानी गर्न उपयुक्त समय मानिन्छ। यो थियो आजको शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाई कुनै पनि शुभ कार्य गर्न चाहनुहुन्छ भने शुभ लाभ अमृत चर समयको सुरुवातको 15 मिनट साथै पछाडिको 15 मिनटलाई छोडेर बीचको समयलाई उपयोग गर्न सक्नुहुनेछ। यसरी तपाईले गर्न खोजेका काम कार्यलाई अगाडि बढाउनु खोज्दा काम कार्यले तीव्र रूपमा सफलता पाउने हुन्छ। यदि तपाईलाई आफ्नो जन्मनाम अथवा राशिको नाम थाहा छैन भने जन्म साल, महिना, गते, जन्मेको समय इत्यादि कमेन्ट गरेर जानकारी लिन सक्नुहुनेछ। साथै यदि तपाई हामीसँग अनलाइन माध्यमबाट ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि 9856037823 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि दैनिक पञ्चाङ्ग खण्ड यही समाप्त गर्दै अब लागौं आजको दैनिक राशिफलतर्फ। राशिफलको क्रममा सुरुवात गरौं सर्वप्रथम पहिलो राशि यानि मेष राशि। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा
11औं राशिमा रहेको हुनाले क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन अध्यापनको क्षेत्रमा सुधार भएर जानेछ। आजको दिनमा अरूलाई अध्ययन अध्यापनको क्षेत्रमा सुधार भएर जानेछ। आजको दिनमा अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत परिश्रम गर्दा आँटेको कामहरू बन्नेछन्। जुझारू कार्यशैलीको कारणले गर्दा लक्ष्य तथा गन्तव्यमा पुग्न सहयोग मिल्नेछ। आजको दिनमा परिवारका साथ रमाइलो वातावरण बनाउन सकिनेछ भने स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आजको दिनमा समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। आजको दिनमा स्वास्थ्यमा राम्रो सुधार भएर जानेछ भने तपाईलाई आजको दिनमा घर परिवारको साथ सहयोग प्राप्त हुँदा मन प्रसन्न रहने पनि देखिन्छ। आजको दिन अस्वाभाविक रूपमा राम्रो रहेको छ। आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने पनि देखिन्छ। आदर सत्कार पाइने, घरमा परिवारमा विशेष रमाइलो हुने देखिन्छ। तपाईको घरमा आज अतिथिको आगमन हुन सक्ने सम्भावना देखिएको छ। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं दोस्रो राशि अनि वृष राशि तर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा दशौं राशिमा रहेको हुँदा कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा र विश्वास बलाउँदै जानेछ। प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै आजको दिनमा दाम्पत्य सुखमा रमाउन मिल्ने समय पनि रहेको छ। आजको दिनमा आफन्त इष्टमित्रद्वारा विभिन्न उपहार पाइनेछ भने आजको दिनमा आय आर्जन पनि राम्रै हुने लक्षण देखिएको छ। आज तपाईले अतिथिका रूपमा सम्मान पाउने समय रहेको छ। जीवनसाथीको साथ रमाइलो यात्रा गर्न पाइने समय पनि बनेको छ। यात्राबाट सकारात्मक नतिजा हात लाग्ने समय रहेको छ। भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनु आवश्यकता देखिन्छ। भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिन आवश्यकता देखिन्छ। आजको दिनमा घर, जग्गा, जमिनसँग सम्बन्धित वस्तुको लाभ हुने देखिन्छ भने जीवनमा खुसियाली आउने पनि देखिएको छ। सोचेका कार्यहरू अगाडि बढ्नेछन्। एक्कासी धनलाभको योग बनेको छ। आँटे ताकेका कार्य पूरा हुने देखिन्छ। जताबाट पनि हर्ष र खुसीका खबर मात्र सुन्न पाइने देखिएको छ। अचानक आफन्त इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न हुने पनि देखिएको छ। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, संगत गर्ने योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 तथा 7 अङ्क। राशिफलको क्रममा अब लागौं तेस्रो राशि अनि मिथुन राशि तर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा नवौं राशिमा रहेको हुँदा आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने देखिएको छ। आजको दिनमा कुनै पनि चुनौती पन्छाएर काम बनाउन सकिनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईकै जित हुनेछ। आजको दिनमा भने जस्तो पारिश्रमिक पाउँदा मन प्रफुल्लित हुने देखिन्छ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति प्राप्त हुने समय पनि रहेको छ। शिक्षा पेसाबाट भने जस्तो लाभ लिन सकिनेछ। सन्तान तथा छोराछोरीको सहयोगले राम्रा काम गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा सन्तानले गरेका उपलब्धिपूर्ण कामको कारणले गर्दा सन्तान तथा छोराछोरीको सहयोगले राम्रा काम गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा सन्तानले गरेका उपलब्धिपूर्ण कामको कारणले गर्दा मन प्रसन्न रहने पनि देखिन्छ। स्कुल लेभलका साथीहरूको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। स्वास्थ्यको क्षेत्रमा तपाईको लागि आजको दिनमा कुनै पनि स्वास्थ्य सम्बन्धित समस्या देखिने छैन। मन परेको क्षेत्रमा आजको दिनमा लाग्न सकिँदा मन उमङ्ग रहनेछ। आजको दिनमा तपाईलाई बौद्धिक स्तरमा कसैले जित्न सक्ने देखिएको छैन। मानसिक चञ्चलताको योग पनि बनेको हुँदा दिमागलाई अनुसन्धानको क्षेत्रमा लगाउनु फाइदा साबित हुन सक्छ। आजको दिनमा सबैलाई सहयोग गर्न पाइने पनि देखिएको छ भने श्रीमान श्रीमतीसँगको सम्बन्ध सकारात्मक देखिन्छ। मानसिक सन्तोष मिल्नेछ भने मनमा शान्ति प्राप्त हुने पनि देखिन्छ। कार्यमा सफलताको साथै गरेका काममा पूर्ण सफलताको पनि योग बनेको देखिएको छ। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रङ हरियो खैरो सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगत गर्ने योग्य राशि तुला कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं चौथो राशि यानि कर्कट राशि तर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा आठौं राशिमा रहेको हुँदा लामो दूरीको यात्राको साथै विदेश यात्राको योग बन्न सक्ने सम्भावना देखिएको छ। कुनै पनि परिस्थितिमा विदेशको लागि प्रोसेस नगर्नु नै राम्रो हुनेछ। समयलाई विचार गरेर मात्रै अगाडि बढ्ने सोच विचार राख्नुहोला। आजको दिनमा कुनै पनि बाहिरी सरसामग्रीको बिक्री वितरणमा केही मात्रामा सावधानी अपनाउनुहोला। बिना कारणको अपयश आइलाग्न सक्ने देखिएको छ भने आजको दिनमा कुनै पनि कामको जिम्मेवारी लिने गल्ती नगर्नु नै उचित हुन जान्छ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमी महसुस गराउनेछ भने आकस्मिक खर्च बढ्ने तथा आर्थिक संकटको सामना गर्नुपर्ने देखिएको छ। स्वास्थ्य सम्बन्धित सामान्य समस्या आउनेछ। सामान्य रूपमा भए पनि दैनिक काम कार्य गर्न केही असहज हुने देखिएको छ भने आजको दिनमा जताबाट पनि खर्चको योग मात्रै बनेको देखिएको छ। कुनै न कुनै व्यक्तिको कारणले गर्दा सामान्य रूपमा समस्या आइराख्ने छन् भने कसैमाथि विश्वास नगर्नु नै आजको दिनमा राम्रो हुन जानेछ। कुनै पनि व्यक्तिसँग मनमुटाव हुने वा बिना कारणको अपवाद विवादमा पर्नुपर्ने देखिएको छ भने जताबाट पनि हानि या नोक्सानी मात्रै पर्ने देखिएको छ। एक्कासी रोग लाग्न सक्ने देखिन्छ भने खानाको कारणले गर्दा स्वास्थ्य स्थिति बिग्रने देखिएको छ। बिना कारणको खर्च बढेर जानेछ। सामान्य रूपमा आजको यात्रा अलिकति कष्टकर हुने देखिन्छ। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4 अङ्क। राशिफलको क्रममा अब लागौं पाँचौं राशि यानि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा सातौं राशिमा भएको हुँदा नयाँ काम गरी मनज्ञ धन आर्जन गर्न सकिने देखिएको छ। साथीभाइको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। विशेष गरी नयाँ उद्योग वा रचनात्मक काम कार्यमा जुट्ने समय देखिएको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाउन सकिनेछ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। विवाद तथा प्रतिस्पर्धामा तपाईको जित हुनेछ। परिवारजनका इच्छा आकांक्षा पूरा गर्न सकिनेछ भने आजको दिनमा शत्रु दमन गर्न सकिनेछ, यानि शत्रुहरूलाई हराउन सकिनेछ। आरोग्यता प्राप्तको साथै प्रसन्नताको योग पनि बनेको छ। स्वास्थ्यले राम्रो साथ दिनेछ। आज सामान्य रूपमा यात्राको योग बनेको हुँदा यात्रा गर्न पाइने पनि देखिएको छ। अरूमा आफ्नो जित हुनेछ भने मिष्टान्न भोजनको योग बनेको छ। अचानक धनको प्राप्ति हुने पनि देखिन्छ। आजको दिनमा यश कृति बढ्नुको साथै बोली वचनले गर्दा फाइदा हुने पनि देखिएको छ। बोली वचनले गर्दा अरूलाई आफ्नो बनाउन सकिनेछ। विपरीत लिङ्गीतर्फ आजको दिनमा मन अधिकतम जाने देखिन्छ। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता थिर, रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर, स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5 अङ्क। राशिफलको क्रममा अब लागौं छैटौं राशि यानि कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा छैटौं राशिमा रहेको हुँदा बिना कारण अरूसँग द्वेष हुने योग परेको हुँदा आफूलाई कलह झगडामा पर्नबाट जोगाउनुहोला। प्रणय सम्बन्धमा सामान्य मनमुटाव सिर्जना हुन सक्ने देखिन्छ। जग्गा सम्बन्धित विवादमा फस्ने योग पनि रहेको छ। आन्तरिक धन सम्पत्तिमा विवाद सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। पढ्ने लेख्ने काममा खासै मन जाने देखिएको छैन। स्वास्थ्यमा सामान्य सुधार हुँदै जानेछ। घर परिवार तथा आफन्तहरूमा विभिन्न समस्या देखा पर्ने देखिन्छ भने कृषि तथा पशुपालन व्यवसायबाट भने सन्तोषजनक नाफा कमाउन सकिनेछ। कुनै पनि परिस्थितिमा तपाईको आजको दिन बिना कारणको अपवाद विवादसँग सम्बन्धित हुन सक्ने देखिएको हुँदा विशेष सतर्कता अपनाउनुहोला। आजको दिनमा लामो दूरीको यात्रा नगर्नु नै तपाईको लागि राम्रो हुनेछ भने कुनै पनि काम कार्यको जिम्मेवारी आफैले वहन गर्नुपर्ने समय रहेको हुँदा केही मात्रामा सतर्कताको साथ अगाडि बढ्नु राम्रो हुन जानेछ भने इच्छा लागेको वस्तु हातबाट फुत्कन सक्ने हुँदा सावधानी अपनाउनुहोला। सबैजसो काम सहजै तरिकाले अगाडि बढाउन सक्ने देखिए तापनि आजको दिनमा खुट्टा तान्ने व्यक्तिको कमी हुने देखिएको छैन। स्वास्थ्यको क्षेत्रमा अलिकति सावधानी अपनाउन जरुरी देखिन्छ। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलकै क्रममा अब लागौं सातौं राशि यानि तुला राशि तर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा पञ्चम भावमा रहेको हुँदा सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा साथै शिक्षाको क्षेत्रतिर स्कुल कलेजतिर जान मिल्ने समय रहेको छ। शैक्षिक क्षेत्रसँग सम्बन्धित राम्रा अवसरहरू मिल्नेछन्। साथीभाइ तथा आफन्तहरूको सहयोगमा नयाँ योजना बनाएर काम कार्यलाई तीव्रता दिन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिने पनि देखिएको छ। लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको छ भने प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहनेछ। आजको दिनमा धार्मिक क्षेत्रसँग सम्बन्धित कार्यबाट नयाँ काम गर्न सुरुवात गरेको खण्डमा बिग्रन लागेको काम पनि बनाउन सकिनेछ। लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको छ भने लामो दूरीको यात्रा साथै शैक्षिक यात्राको योग देखिएको छ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व आजको दिनमा राम्रो रहनेछ भने आजको दिनमा धार्मिक क्षेत्रसँग सम्बन्धित या शैक्षिक क्षेत्रसँग सम्बन्धित कार्यबाट नयाँ काम कार्य सुरुवात गर्नु परेमा साह्रै नै राम्रो हुन जानेछ। बिग्रन लागेका कामहरू बन्नेछन् भने शैक्षिक तथा नीतिगत काम कार्यलाई तीव्रता दिन सकिनेछ। आजको दिनमा भाग्यले पूर्ण रूपमा साथ दिने हुँदा कुनै पनि काम कार्य गर्न धेरै नै सजिलो हुनेछ। बिना झ्याउ झमेलामा नपरिकन आजका कार्य अगाडि बढाउन सकिने हुँदा सबैजसो काम सहजैसँग अगाडि बढाउन सकिनेछ। आजको दिनमा गरेको लगानीले पछि गएर फाइदा हुनेछ भने आजको दिनमा तपाईको घरमा मांगलिक कार्य हुने प्रबल सम्भावना देखिएको छ। जताबाट पनि खुशीका खबर मात्र सुन्न पाइने देखिएको छ भने समग्र रूपमा आजको दिन तपाईको लागि अत्यन्तै राम्रो देखिएको छ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत गर्ने योग्य राशि मिथुन, कुम्भ, भाग्याङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं आठौं राशि यानि वृश्चिक राशि तर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चतुर्थ भावमा चन्द्रमा रहेको हुँदा विचारमा परिवर्तन आउन सक्छ। आजको दिनमा तपाईले बोलेका कुनै पनि कुराको अर्थको अनर्थ लगाउन सक्ने हुँदा अलिकति सावधानी अपनाउनुहोला। आजको दिनमा कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने कोसिस नगर्नु नै राम्रो हुन जानेछ। पुरानो पेसा व्यवसायलाई नै निरन्तरता दिन सकेमा राम्रो हुनेछ। आर्थिक क्षेत्रमा विचार पुर्याएर अगाडि बढ्नुहोला। आफन्त तथा आर्थिक क्षेत्रमा विचार पुर्याएर अगाडि बढ्नुहोला। आफन्त तथा कुटुम्बसँग बिना कारणको मनमुटाव सृजना हुन सक्ने देखिएको छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। आजको दिनमा परिश्रम धेरै पर्ने देखिन्छ भने सञ्चित सम्पत्तिको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। आम्दानीका स्रोतहरूलाई संरक्षण गर्ने कोसिस गर्नुहोला। गीत संगीतको क्षेत्रमा लाग्नेहरूका लागि समयले सामान्य साथ दिनेछ। कुनै पनि त्यस्तो काम कार्यलाई आजको दिनमा अगाडि नबढाउनुहोला जसले भविष्यमा राम्रो प्रगति गराउन सकोस्। लगानी गरेको क्षेत्रमा अलि सावधानी अपनाउन जरुरी देखिन्छ। कुनै पनि कामलाई आजको दिनमा पूर्ण गर्ने प्रयास नगर्नु नै बुद्धिमत्ता हुन जान्छ। विशेष गरी महत्वपूर्ण कामहरू गर्नु परेमा मात्रै अगाडि बढ्नुहोला, तर पनि आजको दिनमा कसैमाथि विश्वास नगर्नु नै राम्रो हुन जानेछ। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थेर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगत गर्ने योग्य राशि कर्कट, मीन, भाग्याङ्क 1 तथा 8 अङ्क। राशिफलकै क्रममा अब लागौं नवौं राशि यानि धनु राशि तर्फ। धनुराशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि तृतीय भावमा चन्द्रमा रहेको हुँदा क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ। अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारू कार्यशैलीले गर्दा आजको दिनमा लक्ष्य तथा गन्तव्यमा पुग्न सजिलो हुनेछ। परिवारका साथ रमाइलो वातावरण बन्नुका साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुने देखिन्छ। समाज सेवामा समय दिन सक्दा मान सम्मान पाइनेछ भने आजको दिनमा पदमा वृद्धि भएर जाने पनि देखिएको छ। आफ्नो घर परिवार भन्दा बाहिरबाट धनको आगमन हुने पनि देखिएको छ भने स्वदेश विदेशको धनको साथै सरसामानको प्राप्तिको योग पनि बनेको देखिएको छ। आजको दिन आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ भने आदर सत्कारको साथै घरमा पारिवारिक विशेष जमघट हुने समय रहेको छ। आजको दिनमा तपाईको घरमा अतिथिको आगमन हुन सक्ने सम्भावना देखिएको छ। धनुराशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मेष, सिंह, भाग्याङ्क 9 तथा 12 अङ्क। राशिफलको क्रममा अब लागौं दशौं राशि यानि मकर राशि तर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि द्वितीय भावमा चन्द्रमा रहेको हुँदा जीवनमा केही दुविधायुक्त समय आउने लक्षण देखिएको छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूसँग जोरकोतोर हुन सकिने देखिएको छ भने अन्तिममा गएर नतिजा आफैतिर ल्याउन सकिने देखिएको छ। परिश्रम बढेर जानेछ। माया प्रेममा समीपता बढ्नेछ भने पति पत्नी बीचको सम्बन्धमा केही गिरावट आउन सक्ने देखिएको छ। त्यसैले सावधानी अपनाउनुहोला। व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुरानो रोग तथा समस्याहरू केही मात्रामा निको भएर जानेछन् भने पुरानो रोग तथा समस्याहरू केही मात्रामा निस्किन सक्नेछन् भने मामा तथा माउलीबाट तपाईको काममा सहयोग पुग्न जानेछ। शिक्षाको क्षेत्रमा साथै अध्ययन अध्यापनको क्षेत्रमा अग्रपंक्तिमा आउन सकिनेछ। कुनै पनि अदालतबाट आउने निर्णयहरू तपाईको पक्षमा आउने हुनाले एक किसिमको उमङ्ग जीवनमा आउने देखिन्छ। तपाईले आजको दिनमा जो कसैलाई पनि आर्थिक रूपमा सहयोग गर्नुपर्ने देखिन्छ भने मिष्टान्न भोजनको योग पनि बनेको देखिएको छ। कुनै पनि शुभ समाचार सुन्नुपर्नेछ। आजको दिनमा अर्काको लागि बोलिदिनु पर्ने समय पनि रहेको छ। मनमा शान्ति, काममा सफलता आजको दिन उपयुक्त देखिन्छ भने धार्मिक क्षेत्रमा मन जाने पनि देखिएको छ। आजको दिनमा अर्काको लागि बोलिदिनु पर्ने देखिन्छ। मनमा शान्ति, काममा सफलता आजको दिन उपयुक्त देखिन्छ भने धार्मिक क्षेत्रमा मन जाने देखिएको छ। साथै आजको दिनमा सामान्य रूपमा यात्राको योग पनि बनेको देखिएको छ। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 तथा 11 अङ्क। राशिफलकै क्रममा अब लागौं 11औं राशि अनि कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह भ्रमण गर्दैछन्, जसको कारणले गर्दा मान सम्मान तथा इज्जत प्रतिष्ठा कमाउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँगको संगतले गर्दा आजको दिन राम्रै बित्ने देखिएको छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढेर जानेछ। अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सकिने समय रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने पनि देखिएको छ भने भूमि, वाहन वा पैतृक सम्पत्तिबाट लाभ मिल्ने देखिएको छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। आर्थिक अवस्था भने जस्तो भएर जानेछ। शिक्षाको क्षेत्रतिर पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईको नाम आउने देखिएको छ। आज तपाईले गर्न खोजेका कुनै पनि कामहरू धमाधम अगाडि बढेर जानेछन् भने आजको दिनमा तपाईले निर्धारित गरिएका कामहरूले पूर्ण रूपमा गति लिने पनि देखिएको छ। तपाईलाई आजको दिन पूर्ण रूपमा मानसिक शान्ति मिल्नेछ। बोली वचनले गर्दा तपाई लागि परेको क्षेत्रमा पूर्ण रूपमा सफलता प्राप्त हुने पनि देखिएको छ। सकेसम्म आजको दिनमा सबै कामलाई पूर्ण रूपमा ग्राह्यता दिएर अगाडि बढाउनु भयो भने कामले सफलता पाउने हुन्छ। बोलेर कुरा अगाडि बढाउने प्रयास गर्नुभयो भने अचानक हुने फाइदा राम्रै उठाउन सकिनेछ। आजको दिनमा धनको राम्रो व्यवस्था हुनेछ भने काम कार्यमा तीव्रता दिनुभयो भने आजकै कामले गर्दा भोलिका दिनमा राम्रो प्रगति गर्न सक्ने लक्षण देखिएको छ। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व वायु, गुणवत्ता थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 12औं राशि अनि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहेको हुँदा खर्च बढ्नुका साथै आर्थिक संकटले सताउन सक्नेछ। व्यवसायमा लगानी बढाउनु पर्ला। समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्न सक्नेछ। दण्ड वा जरिमानामा पर्न सकिने देखिएको छ भने छरछिमेकीमा पनि असमझदारी बढ्न सक्ने देखिन्छ। तापनि प्रतिस्पर्धाबाट सामान्य फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका पनि प्राप्त हुन सक्नेछ भने आजको दिन सबै काम अलिक कठिन परिस्थितिमा आफूलाई चलाउनु पर्ने देखिएको छ। विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। साथै आजको दिनमा गर्न खोजिएका कामहरूले खर्च बढाइदिने हुँदा आवश्यकता भन्दा पनि धेरै खर्च बढेर जाने योग रहेको छ। सावधानी पुर्याउन जरुरी देखिन्छ। गर्न खोजेका कामहरू रोकिन सक्छन्। सामान्य रूपमा मानसिक तनाव मिल्ने देखिन्छ भने आजको दिनमा सामान्य रूपमा मात्र राम्रो रहेको छ। आजको दिनमा कुनै पनि काम सुरु गर्नुभन्दा काम सुरु नगर्नु नै राम्रो हुनेछ भने पुरानै कामलाई निरन्तरता दिनु राम्रो हुन जानेछ। पारिवारिक सुख शान्ति मिल्नेछ भने आजको दिन सामान्य रूपमा नै बित्ने देखिएको छ। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व जल, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12 अङ्क। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला।
यदि तपाईहरूलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा, साथै यदि तपाई ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने या ज्योतिष विषय पढेर आत्मनिर्भर बन्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको आजको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार।